हेलो, हाई, नमस्ते and welcome to Vibes of Europe है। मेरो यो नयाँ भिडियो, नयाँ ब्लगमा तपाईँलाई फेरि स्वागत छ। ब्याकग्राउन्ड हेर्नु त, यो ब्याकग्राउन्डको बिल्डिङ हजुरलाई याद छ? इफ तपाईँ फिनल्यान्डको लागि प्रोसेसिङ गर्दै हुनुहुन्छ होइन, अनि फ्युचरमा अब फिनल्यान्ड जान्छु भन्ने प्लानिङमा हुनुहुन्छ र यदि तपाईँ भिडियोहरू हेर्नुभएको छ भने यो बिल्डिङ पक्कै तपाईँले हेर्नुभएको होला है, किनकि मैले पनि हेरेको थिएँ क्या, फिनल्यान्ड आउनुभन्दा पहिले हेरेको थिएँ। अनि मेरो ब्याकग्राउन्डमा हेर्नु त, यो स्नो हो, खास भनेको आइस हो। आइसमाथि खेल्दैछन् क्या बच्चाहरू, आइसमाथि खेलिरहेछन् बच्चाहरू। हेर्नु है, फिनल्यान्ड आएपछि इन्जोय गर्ने भनेको यहीसँग हो, यही स्नोसँग, यही आइसहरूसँग हो क्या। हेर्नु क्या मजाले खेलिरहेछन् होइन। अनि म तपाईँहरूलाई मेरो ब्याकग्राउन्ड देखाउन चाहन्छु है। यो बिल्डिङहरू हेर्नुहोस् होइन, यो जुन ब्याकग्राउन्डहरू छ नि यिनीहरू, यो पनि तपाईँ अहिले युरोपमा हुनुहुन्छ भने भाइब्स दिन्छ क्या। यसले पछाडिको बिल्डिङहरू जति पनि छन् नि, यो सबैले तपाईँलाई होइन, अहिले म चाहिँ ठ्याक्क युरोपमा छु भन्ने यो फिलिङ दिँदो रहेछ है, भाइब्स दिँदो रहेछ क्या। पछाडि हेर्न सक्नुहुन्छ नि, यो डिजाइन हेर्नु, यो घरहरूको डिजाइन हेर्नु तपाईँ होइन, यो कन्स्ट्रक्सनको स्टाइल हेर्नुहोस् है। अहिले यो ठ्याक्क पेटीमा उभिँदा नि मलाई हाम्रो नेपालको सम्झना आयो क्या। बालेन शाहको विरोध गरिएको होइन, त्यो न्यु रोडहरूतिर पेटी चाहिँ चौडा गर्नुपर्छ भन्ने बालेन शाहको जुन कुरा निस्केको थियो नि, त्यतिखेर त्यहाँको वाडाध्यक्षले एकदमै विरोध गरेको थियो क्या। यहाँ म देखाउन सक्छु, यो पेटी हो, यो पेटी हो र यो चाहिँ रोड हो। यही रोडमा कार पनि कुद्छ, बस पनि कुद्छ, अनि ट्रेन पनि कुद्छ यहाँ होइन, यो पट्रीमा है। योभन्दा ठुलो यो पेटी छ, खै देखाइदिनु त। यो सबै मान्छे हिँड्ने ठाउँ हो, दौड्न सक्छ यहाँ, जम्प गर्दै हिँड्न सक्छन् है। ठ्याक्कै याद आयो क्या। मिस यहाँ हेर्नु त, यहाँ यत्रो कम पपुलेसन भएको ठाउँमा यस्तो ठुलो पेटी छ भने त्यो पुतली सडकमा पुरै नेपालको मान्छे थुप्रिने ठाउँमा त्यहाँ बालेन शाहको विरोध भएको थियो। यही दाकै हाम्रो सोच थाहा हुन्छ क्या। यो चाहिँ म तपाईँलाई देखाउँछु हेर्नु है, यहाँदेखि लिएर होइन यहाँसम्म पेटी हो। अनि एक्ज्याक्टली अपोजिट साइडमा पनि छ त्यहाँ, र त्यसको अपोजिटमा पनि तपाईँ हेर्न सक्नुहुन्छ त्यो सब पेटी हो। र यो यसमा चाहिँ गाडी कुद्ने हो क्या, यतिमा गाडी कुद्ने हो क्या यो। र मान्छे हेर्नुहोस् तपाईँ कति छन्, मान्छे कति देखिराख्नु भएको छ यो ठाउँमा। यस्तो दुई दुई ठाउँमा रोडभन्दा चौडा छ क्या पेटीहरू। मलाई पनि अलमोस्ट यहाँ 3 मन्थ भइसक्यो होइन, अनि I think first time होला म यो ठाउँहरूमा आएको क्या। यो ठाउँमा आएपछि रियलमा लाग्दैछ कि हो म युरोपमा छु क्या, किनकि जुन स्ट्रक्चरहरू छ होइन, यहाँ जुन बिल्डिङहरूको डिजाइन छ नि, त्यसले एउटा युरोपको भाइब्स दिन्छ क्या एक्चुअली होइन। अनि मलाई ठ्याक्कै एउटा कुरा याद आयो होइन, बालेनले भन्नुभएको थियो हाम्रो काठमाडौँ काठमाडौँ जस्तै हुनुपर्छ क्या, त्यो अरू कन्ट्री जस्तो हुनु हुँदैन। जस्तै यहाँ युरोप आएपछि युरोपको होइन यो बिल्डिङहरूको जुन डिजाइन छ नि, जुन स्ट्रक्चर छ, त्यो भन्ने कुरा यहाँ यसले देखाइरहेछ नि त, थिम छ नि सेट गरेको हो, त्यस्तै हुनुपर्छ क्या हाम्रो काठमाडौँ पनि। तपाईँहरूलाई म यहाँको बिल्डिङहरूको स्ट्रक्चरहरू देखाइरहेको छु है। जुन स्ट्रक्चरहरू हेर्दै हुनुहुन्छ नि, यो कुनै नयाँ मोडर्न स्ट्रक्चरहरू होइन क्या, यिनीहरू भनेको यिनीहरूको पहिलेदेखिका स्ट्रक्चरहरू हुन् होइन, पहिलेका, त्यसलाई मात्रै यिनीहरूले भनेको के गरेका छन्, अपडेट गरेका छन् क्या। यिनीहरूको जुन एउटा थिम छ नि होइन, जुन एउटा डिजाइन छ है, यिनीहरूले यसको स्ट्रक्चरहरूलाई चेन्ज गरिसकेका छैनन् क्या। मिन्स हुन्छ नि हाम्रो कस्तो छ भन्दाखेरि हामीतिर नयाँ कन्सेप्ट लिने क्या, मिन्स आफ्नो पहिलेको जम्मै चिजलाई निकालेर फालिदिने अनि नयाँ नयाँ डिजाइनहरू बाहिर बाहिरको युरोपेली हुन्छ नि, बाहिर बाहिरका जुनहरू डिजाइन हुन्छन्, स्ट्रक्चरहरू हुन्छन्, त्यसलाई भित्राउने क्या। तर यिनीहरूले के गरिरहेको छ भने पहिलेको जुन छ नि त्यसलाई नै कसरी बेस्ट गर्न सकिन्छ त्यसमा यिनीहरू केन्द्रित छन् क्या। तर जुनसुकै बिल्डिङ हेर्नुहोस् होइन, सबैको डिजाइन नियरली उस्तै उस्तै छ क्या, पहिलेकै थिम छ कि यिनीहरूले एउटा थिम सेट गरेका छन् कि यिनीहरूले। अनि हेर्नुहोस् है कस्तो गजबको सिस्टम छ होइन, यही रोडमा बस पनि कुदिरहेछ, कार पनि कुदिरहेछ, अनि यसमै ट्रेन पनि कुदिरहेछ। फिनल्यान्डमा फेरि यस्तो होइन, ठाउँ ठाउँमा तपाईँ पाउनुहुन्छ क्या बस्न सकिने होइन, यो बस्न सकिने मजाले जहाँ जुनसुकै ठाउँमा जानुहोस् तपाईँ मजाले त्यहाँ होइन एकछिन बस्न खोज्नुभयो भने मजाले त्यहाँ बस्ने ठाउँहरू बनाइदिएको हुन्छ क्या। जुनसुकै ठाउँमा जाँदा पनि तपाईँ बस्ने चाहिँ त्यो कमी हुँदैन क्या, मजाले एकछिन मजाले कम्फोर्टेबली तपाईँ बस्न सक्नुहुन्छ क्या, टाइम स्पेन्ड गरेर हिँड्न सक्नुहुन्छ त्यहाँदेखि। यो ठाउँहरू नि, यो ठाउँहरूमा आइसकेपछि कस्तो तपाईँको फिल हुन्छ भन्दाखेरि यहाँ आफ्नो पुरै फ्यामिलीहरू लिएर आएर यसो उनीहरूलाई पनि घुमाउन पाए हुन्थ्यो, यही युरोप हो, यही युरोपको फिनल्यान्ड हो भनेर देखाउन पाए हुन्थ्यो जस्तो हुन्छ क्या। तर एक दिन पुरा हुन्छ, अहिले भर्खर आफू आएको छु, एक दिन फ्यामिलीलाई पनि यहाँ ल्याएर घुमाउनु पर्छ क्या। फेरि एक्ज्याक्टली समरको टाइममा यसको जुन अहिले तपाईँ यो बाहिरको देख्दै हुनुहुन्छ नि, यसको 10 मल्टिप्लाई बाई 10 20 गुणा राम्रो देखिन्छ र क्या यो ठाउँहरू। एकदम चिल पाराले मजाले बसेर एकछिन शान्त भएर बसेर रिल्याक्स भएर तपाईँ रिटर्न हुन सक्नुहुन्छ क्या, त्यस्तो ठाउँहरू हो यिनीहरू भनेको। सो आज इन्जोय गर्दैछु यता पनि।
उहाँको इक्जाम सिक्जाम दिएर हामी यो एरिया घुमिसक्यौँ। अब चाहिँ हामी क्याथेड्रल जान लागेको। सो यहाँ हामी ट्रामको वेट गर्दैछौँ। ट्राम आएपछि यहाँदेखि क्याथेड्रल जाने, क्याथेड्रलदेखि अब त्यो एरियाहरू घुम्ने। हामी यहाँ सिटी सेन्टरतिर पुगिसक्यौँ हामी। अब खै क्याथेड्रल जाने हो कि कता जाने हो भने अब हामी एक्चुली हामीले बाटो हराइहाल्यौँ क्या। अनि अब कता घुम्न जाने हो थाहा छैन हामीलाई, यतिकै घुमिरहेको छौँ चारैतिर। हेर्न गयो,
यहाँ हेर न,
नजिकदेखि हेर्न मिल्छ, जाने हो भित्र?
कहाँ
ऊ त्यहाँ छ ढोका उता। यो म्युजिक सेन्टर रहेछ, यो भित्र के हुन्छ? के भयो? छिरो छिरो भित्र। यस्तो सन्नाटा यार, किन पुलिस रहेछ त्यहाँ? हाम्रो काम लाग्ने केही पनि थिएन, सो हामी बाहिर जाँदैछौँ अब। कस्तो ढोकाहरू यार। हो।
मलाई फर्स्ट टाइम म चाहिँ फिनल्यान्डमा छु जस्तो फिल भइरहेछ है। यो पछाडिको यो ब्याकग्राउन्डहरू हेर्नु न, मलाई फर्स्ट टाइम भइरहेछ कि फिल कि म हो साँच्चीकै म चाहिँ फिनल्यान्डमा छु भन्ने क्या। ल घुम्नुपर्छ जाऊँ।
खतरा रहेछ साँच्चै, हामी आएकै थिएनौँ कि अहिलेसम्म यहाँ त।
यो चाहिँ के हो यार यस्तो
यो त स्ट्याचु भइहाल्यो। यो बिल्डिङ चाहिँ के को हो यस्तो ठुलो?
उता हेल्सिन्कीतिर फोटो खिच्नुपर्छ क्या।
ल ल, खतरा ठाउँ रहेछ र हामी आएकै थिएनौँ अहिलेसम्म यहाँ।
ओ तपाईँहरू जहिले नि जिज्ञासा राख्नुहुन्छ नि, कमेन्ट गर्दै बस्नुहुन्छ फिनल्यान्ड कस्तो कन्ट्री छ भन्दाखेरि एक्ज्याक्टली हेर्नुहोस् यस्तो कन्ट्री छ। हेलसिन्कीमा छौँ होइन हामी, हेलसिन्की आज हेलसिन्कीमा छु भनेर प्रुफ देखाएको है तपाईँहरूलाई। यो हेलसिन्कीमा छौँ अनि यस्तो छ फिनल्यान्ड भनेको यस्तो छ है, फिनल्यान्ड कन्ट्री भनेको यस्तो।
सो हामी यतै घुमिरहेछौँ अनि धेरै साह्रो रिल्सहरू बनायौँ, फोटोहरू खिच्यौँ। अब चाहिँ रात यही ठाउँमा तपाईँले हेरेको ठाउँमा
यतै भन्नाले यी यस्तो छ है। हो हामी यतै छौँ, यतै छौँ होइन। अनि हामी कता छौँ भन्दाखेरि यता देखाउँछु तपाईँलाई है।
अनि
हामी अपोजिट देख्दै हुनुहुन्छ क्या तपाईँहरू, तर HELSINKI लेखेको हेर्नुभयो होला होइन?
त्यो बुझिहाल्नुहुन्छ यार, त्यति स्मार्ट हुन्छ सबै।
होइन हो, यतै छौँ।
सो अब राति पर्न लागिसक्यो। सो अब हामी घर जाने, अब त घुम्छ होइन, अरू घुम्ने हो?
अब घुम्दै जाने हो नि, आज त मौका पाएको छ त्यो दिनपछि घुम्न होइन। आज त हो त्यो भित्र के रहेछ, जाऊँ न उतातिर।
त अब कतै घुम्छ हौ भनेको। यो भित्र जाने हो, यो भित्र जाउँ अनि त्यसपछि घर जाउँला।
ल हुन्छ, ओके।
यो पनि खुल्दो रहेछ त। यो
सो अहिले हामी यहाँ के अरे लाइब्रेरीमा छौँ होइन। यो लाइब्रेरी हो, त्यो बिल्डिङको भित्र लाइब्रेरी रहेछ क्या। यहाँ फोन चाहिँ एक्चुअली एलाउ छैन, त्यही पनि म बनाउँदैछु तपाईँहरूको लागि।
हजुर,
यी हेर्नु न, लाइब्रेरी हो है, पुरै बुक्सहरू छ यहाँ, मजाले बसेर पढ्न सकिन्छ।
अनि यत्रो मान्छे रहेछ यहाँ।
मस्ट हामी घुमिसक्यौँ अनि घुमेर अब थाकी पनि सक्यौँ है सारिका।
हजुर।
सो अब हामी रिटर्न हुँदैछौँ घरतिर। यो एरियाहरूतिर आउनु होला, राम्रो छ ठाउँहरू घुम्नका लागि। So keep watching, keep supporting, bye bye.